रोचक र सन्देशमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको घन्टीलाई छोएपछि अल गर्नुहोला। इन्डिजिनियस न्युज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको हाम्रो अतिथि हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन रूपन्देही जिल्ला सभाका सल्लाहकार ज्ञान बहादुर गुरुङ। उहाँले धेरै समय राजनीतिक पार्टी तथा सङ्गठनमा समय बिताइसकेपछि अहिले मंगोलमा प्रवेश गर्नुभएको छ अथवा मंगोल नेसनल अर्गनाइजेसनमा प्रवेश गर्नुभएको छ। आज म उहाँको राजनीतिक पृष्ठभूमि र समसामयिक विषयमा कुराकानी गर्नेछु। सर्वप्रथम त यहाँलाई स्वागत छ।
धन्यवाद। जय मंगोल।
आजभोलि दिनचर्याहरू कसरी बिताइराख्नु भएको छ?
अहिले यो कोरोनाले गर्दाखेरि अलिकति हाम्रो कार्यकर्ताहरूमा अलिकति निराशा भइरहेको छ र अलि हामीले त्यति साह्रै भेलाहरू गर्न नसके तापनि अब हाम्रो कार्यकर्ताहरूसँग हामी छलफलहरू भेटघाटहरू भइरहेको छ।
हजुर, आफ्नो जीवनको उत्तरार्धमा आएर एमएनओमा प्रवेश गर्नुभएको छ अथवा एमएनओलाई रोज्नु भएको छ, खासै कारण के हो तपाईँको चाहिँ एमएनओमा प्रवेश गर्नुको चाहिँ मुख्य कारण के छ?
एमएनओमा प्रवेश हुनुभन्दा पहिले म राष्ट्रिय जनमुक्ति पार्टीमा थिएँ।
हजुर।
र राष्ट्रिय जनमुक्ति पार्टीमा लगभग आजभन्दा 20-21 वर्ष पहिले त्यहाँ पनि अलिकति यो ब्राह्मणवादको विरोधहरू गर्ने, त्यसले गर्दाखेरि एमएनओमा प्रवेश हुनुभन्दा पहिले म एकाइ समितिमा र संस्थागत दीपनगर एकाइ समितिमा अध्यक्षको कार्यभार सम्हाल्दै र तमुहिला छोचदिएको पनि रूपन्देही जिल्ला तमुहिला छोचदी दीपनगर एकाइबाट 2051 सालमा त्यहाँको तमुहिला छोचदी एकाइ समितिको संस्थापक पनि हो। र त्यहाँदेखि पछि आएर डाक्टर गोपाल गुरुङको जो आदेखा सच्चाइ र अस्तित्वको खोज यो किताबहरू पढिसकेपछि म चाहिँ एमएनओमा अहिले 5 वर्षमा लागेँ।
हजुर, 5 वर्ष भयो तपाईँ चाहिँ एमएनओमा प्रवेश गर्नुभएको।
हजुर।
तपाईँ पहिला चाहिँ जनमुक्तिमा रहँदाखेरि जनमुक्ति पनि चाहिँ एउटा यो मंगोल नेसनल अर्गनाइजेसनले उठाएको मुद्दा, जनमुक्ति पार्टीले धेरै पहिला उठाएको कुराहरू पनि चाहिँ अहिले हामी समक्ष आइरहेको छ। खास के हो यो चाहिँ जनमुक्तिले उठाएको कुरा र मंगोल नेसनल अर्गनाइजेसनले उठाएको कुरामा के भिन्नता देख्नुहुन्छ?
एमएनओ र राष्ट्रिय जनमुक्ति पार्टीमा धेरै धरती र आसमानको फरक छ। किनभने राष्ट्रिय जनमुक्ति पार्टीले जनजाति र आदिवासी स्वीकार्यो। त्यो स्वीकार्नुको अर्थ ब्राह्मणवाद र वीरेन्द्र राजाको षड्यन्त्रबाट यिनीहरूलाई जसरी हुन्छ जनजाति र आदिवासी बनाउनुपर्छ र मूलवासी मङ्गोललाई चाहिँ ओझेलमा पार्नुपर्छ भनेर अब यसरी चाहिँ बहुदल आएपछि जनजातिको पार्टी खोलेको रहेछ। र यो डाक्टर गोपाल गुरुङको किताबहरू अध्ययन गर्दाखेरि चाहिँ हामीलाई जनजाति र आदिवासी बनाउनुको अर्थ नै यो देशको भूमिपुत्र होइन, मूलवासी होइन भनेर यसरी चाहिँ हामीलाई यो देशबाट एक दिन चाहिँ जसरी बर्माबाट रोहिङ्गा मुसलमानलाई लखैटिएको थियो आजभन्दा लगभग 3 वर्ष पहिले, त्यसरी नै यहाँको भूमिपुत्रलाई चाहिँ यसरी राज्यबाट चाहिँ एक दिन यो देशको होइन भनेर यसरी चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीलाई चाहिँ जनजाति र आदिवासी स्वीकारेको रहेछ। त त्यसले गर्दाखेरि मैले हाम्रो 80% मूलवासी मङ्गोललाई अधिकार र राज्य सत्तामा पुर्याउनु नै एमएनओ रहेछ। त्यसले गर्दाखेरि म एमएनओमा प्रवेश गरेको हो।
यसरी एमएनओमा प्रवेश गरिरहँदाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको धेरै वर्ष भइसक्यो, तर आजसम्म अथवा कुनै पनि चुनावमा एउटा पनि सिट जित्न चाहिँ सकेको छैन, कुनै पनि चाहिँ जित भएको छैन। यो जित नहुनुको कारण के छ?
यो जित नहुनुको कारण किनभने सत्य कुरा तितो हुन्छ। त्यसले गर्दाखेरि डाक्टर गोपाल गुरुङलाई 18 वर्षसम्म दर्ता दिएन र दर्ता नदिएपछि नेपालको सर्वोच्च अदालतदेखि लिएर संयुक्त राष्ट्र सङ्घमा गएर मुद्दा जितिसकेपछि मात्रै बल्ल 2064बाट 18 वर्षको बादमा बल्ल दर्ता दिएको थियो। त त्यसले गर्दाखेरि यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यो राज्यले चाहिँ जसरी हुन्छ साम दाम दण्ड भेद लगाएर चाहिँ ओझेलमा पारेको हुनाले आज हामी 80% यो मूलवासीलाई कसरी हुन्छ अब यो मूलवासीले अधिकार नखोजोस् भनेर मङ्गोल नेसनल अर्गनाइजेसनको भिजनहरू यो भित्र भएको कुराहरूलाई चाहिँ यसरी ओझेलमा पारेको कारणले बल्ल अहिले मात्र केही एमएनओको विषयमा बल्ल बुझ्न पाइरहेको छ। त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ हाम्रो मान्छेले चाहिँ यो मङ्गोल नेसनल को जो विषयमा चाहिँ त्यति साह्रै जानकारी नभएको कारणले चाहिँ आज हामी यो के अरे मङ्गोल नेसनल अर्गनाइजेसनले जित्न नसकेको कारणै त्यही हो।
तपाईँ चाहिँ कतिको आशावादी हुनुहुन्छ? जुन अहिले 74 सालमा पनि चाहिँ कुनै पनि सिट आउन सकेन, तपाईँले भन्नुभए जस्तै अब 64 सालमा दर्ता पाएर जुन आज पनि चाहिँ तपाईँको 12-13 वर्ष भइसक्यो, 74 सालको चुनावमा पनि चाहिँ कुनै सिट हासिल गर्न सकिएन। तपाईँ कतिको आशावादी हुनुहुन्छ र आशावादी हुनुको कारणहरू के के छ? मङ्गोल राष्ट्रवाद आउँछ भन्ने आधार के छ?
यसको आधार के छ भने यो देशमा 80% आहिन्दू मूलवासीलाई 20% अल्पमत सङ्ख्याले आज सत्ता चलाइरहेको छ, जसरी हुन्छ अब दबाइरहेको छ। त त्यसले गर्दाखेरि के अरे बहुसङ्ख्यक मूलवासीलाई ले नबुझेरै मात्रै आज यो एमएनओमा यसरी चाहिँ प्रचार प्रसार हुन नसकेको हो। तर पनि बहुसङ्ख्यकलाई कहिले पनि दबाउन सक्दैन, एक दिन यो मूलवासी मङ्गोल जाग्छ। त त्यसले गर्दाखेरि मैले 64 सालको पहिलो संविधान सभामा पनि मेरो श्रीमती डमर कुमारी गुरुङलाई यही रूपन्देही जिल्लाबाट सामान्यपातबाट उठाएको थिएँ। त त्यतिखेरको डाक्टर गोपाल गुरुङको एमएनओबाट लगभग 25,000 मत पाउने भएदेखि एकजना त्यो सभासदभित्र या सिंहदरबारभित्र छिर्न पाउँथ्यो। तर मात्रै एमएनओलाई दर्ता दिएको ठिक 1.5 महिनाको बादमा मात्रै बल्ल त्यो चुनाव थियो। त्यतिखेर अब 1.5 महिनामा अब कसरी प्रचार गर्ने, अब नेपाल अधिराज्यभित्रमा अब कार्यकर्ता नै तयार नभएको कारणले त्यतिखेर पनि अब 11,000 मत पाउँदाखेरि मलाई चाहिँ अब एक दिन यो एमएनओले यहाँ नेपालमा सत्ता आउँछै आउँछ। र अहिले लगभग 45 जिल्लामा जिल्ला कार्य समिति गठन भइसकेको कारणले गर्दाखेरि अब यो एमएनओ अब उदाउँदो घाम जस्तो उज्यालो भएर आइरहेको छ। किनभने अब यो 80% मङ्गोललाई दबाएको आज 528 वर्ष भइसक्यो। त त्यसले गर्दाखेरि बुढापाकाको भनाइ छ, पाप धेरै भयो भने धुरीबाट कुर्लिन्छ भने जस्तै अहिले हाम्रो 80% मङ्गोलहरूलाई अलिकति बुझ्न मात्रै र बुझाउन मात्रै हामीलाई समस्या छ। तर अब आउनेवाला दिनमा हामी 80% मङ्गोलको लागि यो भूमिपुत्र र यो भूमिले पनि अब मङ्गोललाई नै खोजिरहेको छ, मलाई पक्का विश्वास छ।
तपाईँ चाहिँ रूपन्देही जिल्ला सभाको सल्लाहकार पनि हुनुहुन्छ र चाहिँ तपाईँले चाहिँ यो यसरी चाहिँ मङ्गोलको कुराहरू उठाइराख्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनमा कुन कुन समुदायका मान्छेहरू अट्न सक्छन्?
मङ्गोल नेसनल अर्गनाइजेसनमा खास गरी ब्राह्मण, क्षेत्री यिनीहरू छोडेर अब 80% मङ्गोलहरू आज चाहिँ कामी, दमाई, पोडे, चमार, सार्की यिनीहरू पनि मूलवासी मङ्गोल नै हो। तर यिनीहरूले नबुझेको कारणले धेरै जस्ताले हामी आर्य नै हो भन्छ, तर उनीहरूको लागि अब जात जाति भनेर अब उहाँ दलित बनाइदिएको छ। त त्यसले गर्दाखेरि कामी, दमाई, सार्की अब यो दलित जातिहरू पनि आज मङ्गोलै हो। त त्यसले गर्दाखेरि नबुझेको कारणले मात्रै अब यो हामी यसरी चाहिँ आज ओझेलमा परिरहेको छ। र जति सक्दो अब हामी चाहिँ यो मङ्गोलको लागि चाहिँ दलितहरू मात्रै नभएर यो मधेस साइडतिर, तराई साइडतिर पनि यो थारू, मेचे, कोचे यिनीहरू पनि मङ्गोल नै हो।
यसरी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा चाहिँ जातीय राजनीति गर्यो भन्ने कुराहरू पनि आइरहेको छ। यसरी चाहिँ 21औँ शताब्दीमा जातीय राजनीति गरेर हामी चाहिँ सफलता हासिल गर्छौँ भनेर चाहिँ तपाईँले चाहिँ चिताउन सक्नुहुन्छ यो बेलामा?
हामी मङ्गोल नेसनल अर्गनाइजेसनले जातिको जात जाति नै होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले त एउटा रेस जस्तो अब संसारमा MAN जो तिनवटा अक्षर छ, जो एमले मङ्गोल, एले आर्य अनि एनले निग्रो। तो संसारमा तिनवटा रेसको मानव छ र जात जाति भन्नाले त यही ब्राह्मणले नै ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यसरी चाहिँ जात जाति भनेर हामीलाई चाहिँ विभाजन गरिदिएको छ, जो कि हिन्दू धर्मभित्र। त त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले कुनै पनि धर्म अथवा जात जाति भन्दैन।
मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ के भन्दै आइरहेको छ भने आदिवासी जनजाति ठग जमात हुन् भन्नुहुन्छ तपाईँहरू, होइन? यो के भन्न खोजेको हो? आदिवासी जनजाति ठग जमात हो भन्न खोजेको के हो खास?
आदिवासी जनजाति ठग जमात भन्नुले सर्वसाधारण ग्रास लेभलमा अलिकति हामीलाई नराम्रो गालीको हिसाबले चाहिँ सुन्नुहुन्छ, तर आदिवासी जनजाति ठग जमात हो भन्नुको कारण के हो भनेदेखि 1992मा जब रेगोबेर्टा मेचुकाले जो नोबेल पुरस्कार प्राप्त भएको थियो र पाउनु भएको थियो र 1993मा जो कि 70 राष्ट्रहरूमा मूलवासी मङ्गोलहरू को त्यतिखेर 10 दिनको चाहिँ संयुक्त राष्ट्र सङ्घमा एउटा सम्मेलन भएको थियो र त्यो सम्मेलनबाट नेपाल राष्ट्रबाट गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको थियो र त्यतिखेर 22वटा पन्ना गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीको नेतृत्वबाट 22 पन्ना चाहिँ त्यहाँ पेश गरेको थियो र त्यहाँ इन्डिजिनियस पिपल्स भनेर उनीहरूले चाहिँ पेश त गरियो, तर त्यहाँबाट पैसा आउने भएको हुनाले नेपालमा आएर मूलवासी मङ्गोल अथवा इन्डिजिनियस जिनियस के अरे लेख्नुको त्यसको ठिक उल्टो फेरि आदिवासी र जनजाति भनेर यसरी चाहिँ नेपालबाट नेपाल सरकारले यसरी ओझेलमा पारिदियो। त्यसले गर्दाखेरि संयुक्त राष्ट्र सङ्घबाट आउने जो रकम छ, त्यो पैसा आउँछ, त्यो पैसा चाहिँ जनजाति र आदिवासी बनाएर फेरि यहाँ यसरी चाहिँ ओझेलमा पारिदिएको हो।
त्यसो भए आदिवासी जनजाति को हुन् त?
आदिवासी जनजाति पनि आखिरीमा मूलवासी नै हो, तर जनजाति र आदिवासी जनजाति देशै हुँदैन, एउटा फिरिङ्गे जाति हो। अनि आदिवासी जसरी हामीलाई यो 80% मङ्गोललाई चाहिँ मूलवासीको जग्गामा आदिवासी र जनजाति भन्नुको अर्थ के हो भनेदेखि जसरी ब्राह्मणहरू ककसियसबाट इरान, इराक, इन्डिया हुँदै आज नेपालमा आएको 1495मा नेपाल भित्रिसकेपछि यिनीहरू चाहिँ आदिवासी र जनजाति हुन्। तर 80% मङ्गोलहरू यही देशको उत्पत्ति हो, जो आजभन्दा 27 वर्ष पहिले अमेरिकाबाट जेएच हर्चिसनले पाल्पाको दोभानमा चट्टानमाथि मानवको एउटा बङ्गरा भेटेको थियो र त्यो बङ्गरा रुस, जापान, अमेरिकाको वैज्ञानिकले रिसर्च गर्दाखेरि मङ्गोलहरूको 1 करोड 10 लाख वर्ष भएको, जो कि यही दोभानमा उत्पत्ति भएको र त्यो बङ्गरा अहिले चाहिँ त्रिभुवन विश्वविद्यालयमा सिसाभित्र अब कैद गरेर राखेको छ। त त्यो प्रमाणहरू आज चाहिँ हामीलाई ओझेलमा पारिदिएको हुनाले यही आदिवासी र जनजाति पनि मूलवासी मङ्गोल नै हो।
यसरी चाहिँ मूलवासी मङ्गोलहरू यही देशको उत्पत्ति हो भनिरहँदाखेरि अरू चाहिँ तपाईँको बाहुन छेत्री तपाईँले भन्नुभयो जस्तै 1495मा चाहिँ भारतबाट अथवा इन्डियाबाट नेपाल भित्रेको हो भनिरहँदाखेरि बाहुन छेत्री अथवा आर्यनहरूले मङ्गोलहरू मङ्गोलियाबाट आएका हुन् भन्ने कुराहरू पनि त आइरहेको छ नि।
हो, यहाँ किनभने आर्यनहरू जब आज 527 वर्ष इन्डियाबाट यो नेपालमा आएको अब यत्रो वर्ष भइसक्यो र यहाँको 80% मूलवासीलाई कसरी चाहिँ जनजाति र आदिवासी बनाउने त? त्यसै कारणले गर्दाखेरि यिनीहरूले यो मङ्गोलिया भन्ने एउटा राष्ट्र छ, त्यो मङ्गोलियाबाट तिब्बत, नेपाल हुँदै तिमीहरू यहाँ आएको हो। त्यसको कारण के हो भनेदेखि उनीहरू अब यो नेपालको मूलवासी होइन, उनीहरू जनजाति आदिवासी हुन्। तिनले गर्दाखेरि हामीलाई पनि जनजाति आदिवासी भगौडा हो भन्नको लागि यो इतिहासमा उल्टो बनाइदिएको हो। त त्यस कारणले अब हामीलाई चाहिँ धेरै जस्तो यो मङ्गोलियाको राष्ट्रबाट हुँदै तिब्बत हुँदै नेपाल आएको हो भनेर यसरी चाहिँ उल्टो यिनीहरूले पढाइदिएको छ।
नेपालमा के भयो भने मङ्गोल नेसनल अर्गनाइजेसनको चित्त बुझ्छ हुनुपर्छ के नेपालमा? अब
नेपालमा अब खास गरी डाक्टर गोपाल गुरुङले जो कि यहाँ लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष राष्ट्र अनि सङ्घीयता यसको संस्थापक नै डाक्टर गोपाल गुरुङ हो। त त्यसले गर्दाखेरि हामीले यसो भनिराख्दाखेरि आर्यनहरूले मूलवासी मङ्गोलहरू यहाँको उत्पत्ति रहेछ त हामी विदेशी रहेछ त यसरी सोच्नुपर्ने बाध्यता छ। तर पनि लोकतन्त्रमा डाक्टर गोपाल गुरुङले बाहुनहरू यो देशमा आए तापनि उनीहरूको राष्ट्र छैन। जसरी अङ्ग्रेजहरू इन्डियामा 350 वर्ष राज्य सत्ता चलाएको बादमा उनीहरूको बेलायतमा आफ्नो देश थियो, त्यसले गर्दाखेरि उनीहरूले आफ्नो देशमा गएर बस्यो। तर आर्यनहरूको यो देशमा अथवा उनीहरूको कुनै पनि राष्ट्र नभएको कारणले लोकतन्त्र, धर्मनिरपेक्ष राष्ट्र, सङ्घीयता भएपछि उनीहरूलाई पनि यही ठाउँमा 20% आफ्नो हक र अधिकार दिएर यहीँ बस्न सक्छ। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनमा 80% मङ्गोल मात्रै होइन, 20% आर्यन पनि उनीहरूलाई यहीँ आफ्नो अधिकार दिएर सुरक्षित राख्न सक्छ र हामीले उहाँहरूलाई पनि यसरी बुझाउन सक्नुपर्छ।
मङ्गोलले चाहिँ देशको झन्डाको विरोध गर्नुहुन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनले पोसाकको विरोध, त्यसपछि क्यालेन्डरको विरोध, राष्ट्रिय जनावरको विरोध गर्नुहुन्छ। तपाईँहरू खास चाहिँ झन्डाको विरोध गर्नुपर्नु कारण के छ?
झन्डाको विरोध किनभने यो जो दुई चुच्चे झन्डा छ त्यो झन्डा खास गरी 80% मङ्गोललाई चाहिँ प्रतिनिधित्व गर्दैन। त माथिल्लो चुच्चो बाहुनको, तल्लो चुच्चो छेत्रीको नाक हो। त त्यसकारणले संसारमा यस्तो दुई चुच्चे झन्डा कहीँ पनि छैन र त्यसको अर्थ पनि यो अजयगढ, भारतको अजयगढको यो मन्दिरमा यस्तो दुई चुच्चे झन्डाहरू अझै पनि छ। त त्यसले गर्दाखेरि यो पृथ्वीराज चौहान जो हिन्दू राजा थियो त्यसको झन्डा हो यो। त त्यसले गर्दाखेरि हाम्रो 80% मङ्गोलको लागि चाहिँ यो दुई चुच्चे झन्डाले नेतृत्व गर्दैन।
के प्रमाण छ यो दुई चुच्चे झन्डाको माथिको र तल्लो नाग चाहिँ बाहुन र छेत्रीको भन्ने प्रमाणहरू तपाईसँग छ?
अब यो प्रमाणहरू किनभने यो नेपाल मूलवासी मङ्गोलको देश हो, तर यहाँ छेत्री र बाहुनको आफ्नो जो शरीर अनुसारको अथवा नाक अनुसारको र जसरी अलाउद्दिन खिलजी भारतको लडाइँबाट उनीहरू भागेर जब नेपालमा आयो त नेपालमा आइसकेपछि सबै झन्डा मात्रै होइन, अब जनावर पनि जो कि यहाँको 80% मङ्गोलले गाई गोरुको मासु खान्छ, तर गाईलाई चाहिँ गाई माता भनेर राष्ट्रिय जनावर बनाइदियो। त त्यस्तै अब हाम्रो गुरुङहरूमा पनि जसरी मृत्यु संस्कारमा गाईको गोरु अथवा गोरुको टाउकोलाई जो कि मृत्यु संस्कारमा हाम्रो लास लानुभन्दा पहिले एउटा गोरुको टाउको बनाएर त्यसलाई चाहिँ तार हानेर मात्रै बल्ल संस्कारहरू विधिहरू गरिन्छ भने यिनीहरूले अब आफ्नो 20% आर्यनहरूले मात्रै यो गाई माता भनेर यो राष्ट्रिय जनावर बनाएको छ। त त्यसले गर्दाखेरि मूलवासी मङ्गोलको लागि मूलवासी मङ्गोलले चाहिँ राष्ट्रिय जनावरै राख्ने हो भनेदेखि कस्तुरी या मृगा राख्नुपर्छ भन्ने हाम्रो आह्वान छ।
यसै गरी चाहिँ क्यालेन्डरको पनि चाहिँ तपाईँहरू विरोध गर्नुहुन्छ। खास चाहिँ क्यालेन्डरको विरोध गर्नुपर्नुको कारण के छ?
क्यालेन्डर पनि विक्रमादित्य जो कि इन्डियाको राजा थियो, त्यो विक्रमादित्यकै राजाकै उसबाट चाहिँ यिनले चाहिँ विक्रम सम्वत भनेको हुनाले हामीले क्यालेन्डर पनि या बुद्ध संवतहरू राख्नुपर्छ, जो कि यहाँ 80% मङ्गोललाई चाहिँ त्यो क्यालेन्डरले पनि हामीलाई नेतृत्व गर्छ र यहाँ कुनै पनि यो 80% मङ्गोललाई चाहिँ न झन्डाले प्रतिनिधित्व गरेको छ, न राष्ट्रिय जनावरले अब के अरे प्रतिनिधित्व गरेको छ, न वेशभूषाले प्रतिनिधित्व गरेको छ। किनभने अब यो दाउरा सुरुवाल पनि राजस्थानबाट आएर यिनीहरू धोती र जनै मात्रै लगाएर आएको थियो र त्यो पोसाक पनि अब राजस्थानबाट आएको एउटा पोसाक हो।
अब यसरी चाहिँ सबै कुराहरू विरोध गरिरहँदाखेरि विक्रम सम्वतको ठाउँमा बुद्धिस्ट क्यालेन्डर भन्नुभयो, अनि त्यसपछि चाहिँ दौरा सुरुवालको ठाउँमा के हुनुपर्छ त?
दौरा सुरुवालको पोसाकको ठाउँमा हाम्रो 80% मङ्गोलको जो कि आफ्नो वेशभूषाहरू छ र जस्तो अब यहाँ मगरको, गुरुङको, राईको, लिम्बूको, तामाङको जो कि यसको वेशभूषा लाई प्रतिनिधित्व गर्नुपर्छ। त्यो राजस्थानबाट आएको यो दौरा सुरुवाल चाहिँ हाम्रो पोसाक होइन।
क्यालेन्डरमा चाहिँ बुद्धिस्ट क्यालेन्डर नै राख्नुपर्ने कारण के छ त?
क्यालेन्डरमा बुद्धिस्ट क्यालेन्डर राख्नुको अर्थ के हो भनेदेखि आज यो देशमा 80% मङ्गोल अथवा बुद्धिस्टहरू छ र बुद्ध पनि मङ्गोलै भएको कारणले यो क्यालेन्डर चाहिँ बुद्धलाई पनि संसारले चिन्यो, तर नेपालले नचिनेको हुनाले बुद्धिस्ट क्यालेन्डरै राख्नु उचित हुन्छ।
हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। इन्डिजिनियस न्युज युट्युब च्यानल हेरेर बसिराख्नुहुने सम्पूर्ण श्रोताहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा मैले के भन्न चाहन्छु भनेदेखि चाहे 20% आर्यन हो, चाहे 80% मङ्गोल किन नहोस्, तर आज यो मूलवासी मङ्गोल अथवा मङ्गोल नेसनल अर्गनाइजेसन जसरी युट्युब च्यानलबाट जो मेरो आवाजहरू यसरी जो तपाईँहरू सुनिराख्नु भएको छ, त धेरै जस्तोले यो मङ्गोल नेसनल अर्गनाइजेसन त जातीय द्वन्द्व गराउँछ भन्नुहुन्छ। जातीय द्वन्द्व हामीले गर्न खोजेको होइन कि यो देशमा एउटा 20% आर्यन छ र 80% मङ्गोल छ। त त्यसले गर्दाखेरि आज यो 20% आर्यनहरूले आज 500 वर्षसम्म यिनीहरूले सत्ता चलायो र यो देश अब कहाँ पुर्याइसक्यो। किन यो देश प्रकृतिले यति सिँगारेको छ, संसारमा सबभन्दा धनी राष्ट्र यो नेपाल हो। किनभने यो राष्ट्रलाई प्रकृतिले यति भरिपूर्ण दिएको छ, पानी जलमा चाहिँ सेकेन्ड, अब हिमाल संसारभरि चाहिँ हिमाल 9वटा हिमाल छ, तर एउटा हिमाल मात्रै पाकिस्तानमा पर्छ, नत्र भने 8वटा हिमाल भएको देश सगरमाथा सहित यो यस्तो प्रकृतिले सिँगारेको देशमा तपाईँ हामीले 80% मङ्गोलहरूले आज यो देश, यो माटो देश सुहाउँदा चाहिँ हामीले सत्ता चलाउनु पर्छ। त त्यसले गर्दाखेरि अब आउने यो चुनावमा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भाले हो र यसको लागि डाक्टर गोपाल गुरुङले जो कि आदेखा सच्चाइ अस्तित्वको खोज र माओवाद, मङ्गोलवाद अनि बाहुनवाद जो यो किताबहरू छ, यो किताबहरू तपाईहरूले पढिदिनुहोस् र अध्ययन गर्नुहोस् कि यो राष्ट्रलाई चाहिँ आज संसारको सबभन्दा गरिब राष्ट्र पुर्याउनुको अर्थ नै चाहिँ आज 20% 80% मङ्गोलहरू दास र 20% आर्यनहरू शासक भएको कारणले गर्दाखेरि नै अब जो आज यो युट्युबबाट तपाईहरूले यो मेरो केही कुराहरू जो सुनिराख्नु भएको छ र तपाईहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई जति सक्दो तपाईहरूले किताबबाट हुन्छ कि यसरी चाहिँ केही अन्तर्वार्ताबाट हुन्छ कि तपाईहरूले चाहिँ धेरै से धेरै जानकारी लिनुहोला भन्ने म सल्लाह दिन चाहन्छु।
धन्यवाद छ यहाँलाई समय र जानकारीको लागि।
धन्यवाद। जय मङ्गोल।